नमस्कार, www.nepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म इलिशा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। नेपालमा गत 24 घण्टामा 2433 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 1929 संक्रमण मुक्त, 26 जनाको मृत्यु। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले राजीनामा दिए लगत्तै मुख्यमन्त्रीमा भीम आचार्य नियुक्त। बिहिबार संसदीय दलको बैठक बसेर दलको नेता चयन भएका आचार्यलाई आजै मुख्यमन्त्री नियुक्त गरेर शपथ गराइयो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पदबाट राजीनामा दिने घोषणा गरे। केपी शर्मा ओलीलाई नेता मान्न नसक्ने बताउँदै नेता गौतमले पार्टी केन्द्रीय कमिटी र उपाध्यक्ष पदबाट राजीनामा दिने घोषणा गरे। नेकपा एमाले पार्टीको कारबाहीमा परिसकेका व्यक्तिलाई शनाखत गराएर नयाँ दल दर्ता गरेको भन्दै निर्वाचन आयोग विरुद्ध अदालत जाने निर्णय गर्यो। 14 जना सांसदलाई विधान र कानुन बमोजिम गरेको कारबाहीलाई अघि नबढाएकोमा सभामुख अग्नि सापकोटा र कारबाहीमा परेका व्यक्तिको शनाखत लिएकोमा निर्वाचन आयोग विरुद्ध कानुनी उपचारमा जाने निर्णय केन्द्रीय कमिटी बैठकले गरेको सचिव प्रदीप ग्यावालीले दिए जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्ष आफ्ना प्रतिबद्धता भुलेर चोइटिएको बताए। उनले केहीको स्वार्थकै कारण केन्द्रदेखि प्रदेशसम्म सरकार ढलेको बताए। नेपालसँग गएका केही नेता सेन्टिमेन्टको कारण मात्रै जोडिएको भनाए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले ल्याएको अध्यादेशलाई बाध्यात्मक भएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको अध्यादेशलाई एमाले फुटाउने षड्यन्त्र भएको भन्दै पार्टीभित्रै चर्को आलोचना भइरहँदा सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले उक्त अध्यादेश संसदको स्थिरताका लागि भएको जिकिर गरे। नेपाली कंग्रेसको 14औं महाधिवेशनका लागि विमलेन्द्र निधिले औपचारिक अभ्यास सुरु गरे। निधिले शुक्रबार मध्याह्नमा पत्रकार सम्मेलन गरेर सचिवालय सहित सम्पर्क कार्यालय सुरु गर्ने। भारत सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि उपहारस्वरूप अक्सिजन प्लान्ट हस्तान्तरण गर्यो। बिहिबार स्वास्थ्य मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठलाई भारतीय जनता र सरकारको तर्फबाट नेपाल सरकार मार्फत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका लागि अक्सिजन प्लान्ट हस्तान्तरण गरे। सत्तारूढ दल नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा तानाशाह बन्न खोजेको आरोप लगाए। नेता सिंहले पार्टी क्रियाशील सदस्यता मन लाग्दै गरेको र अब उनीहरूलाई समान व्यवहार नगरेर तानाशाह बन्न खोजे त्यो सह्य नहुने बताए। राज्य व्यवस्था तथा सुशासन समितिले निर्मला पन्तको हत्यामा संलग्न अपराधीलाई यथाशीघ्र छानबिन गरी कारवाही गर्न सरकारलाई निर्देशन दिए। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्ष बितिसक्दा समेत दोषी पत्ता लगाउन नसकेको भन्दै सरकारले यथाशीघ्र छानबिन गरी दोषीलाई कारवाही गर्न निर्देशन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको दक्षिणपन्थी भासबाट जोगिएर नयाँ दल गठन गरी नयाँ अध्यायको थालनी गरेको बताए। केपी ओलीले मार्क्सवाद र बहुदलीय जनवादलाई तिलाञ्जली दिएर पार्टीलाई निजी कम्पनीमा रूपान्तरण गरेपछि विद्रोहको विकल्प नरहेको भनाए। वीरगञ्जमा निर्माणाधीन अवस्थामा रहेको सर्वोत्तम स्टिल प्रालीमा बिहिबार दिउँसो भट्टी पड्केर आगलागीमा परेर 11 जना कामदार घाइते, घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर। जनवादी गायक जेबी टुहुरीको बिहिबार निधन। बल्खुस्थित वयोध्या अस्पतालमा उपचारका क्रममा उनको 78 वर्षको उमेरमा निधन। केही दिन अघि मस्तिष्कघात भएर टुहुरीलाई अस्पताल भर्ना गरिएको थियो। नेकपा एमाले पार्टी विभाजन गरेर एकीकृत समाजवादी गठनमा उभिएका नेताहरूलाई पार्टीबाट निष्कासन गर्यो। आजको केन्द्रीय कमिटी बैठकमा उनीहरूलाई पार्टीबाट निष्कासन गर्ने र अभिलेखबाट हटाउन निर्वाचन आयोगलाई जानकारी गराउने निर्णय। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 परीक्षणका नक्कली रिपोर्ट बनाइदिने शहीद गङ्गालाल हृदय रोग केन्द्रका कर्मचारीमाथि छानबिन सुरु गर्यो। मन्त्रालयले केन्द्रको प्रयोगशालामा काम गर्ने वरिष्ठ ल्याब टेक्निसियन विनोद कुमार यादवमाथि कोभिड-19 को नक्कली रिपोर्ट बनाएको आरोपमा छानबिन सुरु। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले कोरोना विरुद्धको खोप आपूर्ति र खोप लगाउने कार्य सरकारको पहिलो प्राथमिकतामा रहेको बताए। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा उनले दैनिक 3 लाख व्यक्तिले कोरोना विरुद्धको खोप लगाइरहेको जानकारी दिए। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले निर्वाचन आयोगबाट मान्यता पाएसँगै सरकारले प्रतिस्थापना विधेयकको तयारी थाल्यो। अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेटलाई परिमार्जन गर्न प्रतिस्थापना विधेयकको तयारी सुरु गरिएको अर्थमन्त्री जनार्दन शर्माले दिए जानकारी।
मुख्यमन्त्री र मन्त्रीहरूको निवास रहेको मधेस भवन अघि मधेस आन्दोलनका शहीद परिवार र घाइतेहरूले प्रदर्शन गरे। प्रदेश सरकारले कार्यालय सहयोगीमा दिएको करार नियुक्तको म्याद थप नगरेको र कतिपय शहीद परिवारलाई नियुक्त दिए पनि व्यवस्थापन नगरेको भन्दै प्रदर्शनमा उत्रिए। पछिल्लो 3 कारोबार दिनमा नै 123 अङ्कले गिरावट भएको शेयर बजार परिसूचक नेप्से साताको अन्तिम कारोबारको दिन दोहोरो अङ्कले बढेर बन्द। बिहिबार बजार परिसूचक नेप्से 17.57 अङ्कले वृद्धि हुँदा 3094.01 अङ्कमा बन्द। दक्षिण एसियाली स्तरका प्रतियोगितामा खेल्दै आएको नेपाली महिला राष्ट्रिय टोलीले असोजमा एएफसी महिला एसियन कप 2022 छनौट खेल्दै दक्षिण एसिया बाहेक विरलै मात्र अन्तर्राष्ट्रिय खेल खेल्ने नेपाली टोलीले छनौट खेललाई अनुभव सङ्घाल्ने सुनौलो मौकाको रूपमा लिए। बलिया प्रतिद्वन्द्वी भए पनि राम्रा नतिजाका लागि खेल्ने लक्ष्यका साथ टोली तयारी। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।